नेकपा एमालेबाट अहिलेसम्म पनि हुनुहुन्छ उहाँहरू।
अनि घर जान डर लाग्दैन अब?
किन
हामीलाई त अब कस्तो माहौल सृजना भइसक्यो भने नि, अब यो ठुला दल यो भन्दाखेरि पनि अब हाम्रो घन्टीको यति मजाको त्यहाँ प्रभाव परिसकेको छ होइन। जब कि हामी घर जाँदा किन डराउने, हामी डराउँदैन, हामी त ए हो भनेर सम्झाउँछौँ, अझ उहाँहरूलाई नि प्रेरित गरिराखेका छौँ कि। सो घर जान
गलत मुद्दा लिएर होइन, एउटा भर्खरै एउटा केही गर्छु भनेर होइन, आफ्नो सबै अब हुन्छ नि त, एउटा आम नेपालीले चाहेर पनि बाँच्न नपाएको जिन्दगी छोडेर आएको मान्छे केही गर्छु भनेर होइन, हामी त साँच्चै भन्दा पनि के छ र देशमा होइन, जान पाए हुन्थ्यो, भिसा आए हुन्थ्यो, केही गर्नु बाहिरै जान पाए हुन्थ्यो भनेर
भयो भयो
अझै बजाउनु न एकताल।
अझै बताइदिनु
अँ।
ए साइन लाग्यो।
2084 घन्टीमय।
के भन्छु कि म त एउटा व्यक्तिमाथि त भन्दै भन्दिनँ होइन, उता उतै गरेको व्यथितिमाथि केही गर्नुपर्छ भनेर व्यथितिको लागि आएको पार्टीमाथि नै यो खालको चरम यातना जुन भइरहेछ नि होइन, बोल्नै पर्छ अब त भनेर घचेटेरै पठायो कि अब त ढुङ्गा बोल्ने बेला भइसकेको छ, अब हामी पनि नबोल्ने भनेर अब चाहिँ म चाहिँ आएको कि म काभ्रेबाट।
कहाँबाट आउनुभयो? काभ्रे त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जन्मथलो पनि।
हजुर होइन, यस्तो हो, ढिलो चाँडो भन्दा पनि हामी आयौँ।
अलि ढिलो गर्नु भएन र आउनलाई?
अब यो मात्रै पनि काम हुँदैन, हाम्रो त अब दैनिकी गुजारा आफ्नो कामहरू पनि हुन्छ होइन, त्यसको बावजुद पनि मिलाएर आउनुपर्ने हुन्छ। आउँछौँ भन्ने नै थियो, आइयो आज, त्यही नै हो।
तपाईँलाई के लाग्छ, प्रतिशोध भएकै हो?
एकदमै त्यो त देखिएकै कुरा छ नि।
यहाँ आउने अधिकांशले प्रतिशोध भयो प्रतिशोध भयो भन्नुहुन्छ।
हजुर,
ठ्याक्कै भनिदिनुहोस् न, दुईवटा बुँदामा के कारण प्रतिशोध भयो, के के कारण प्रतिशोध भयो?
एउटा पहिलो नम्बर कुरा त 3 वर्ष पनि हुँदैछ है, एउटा व्यक्तिमाथि भ्रष्टाचार यत्रो भयो भनेर जुन लिएर एउटा सङ्कल्प लिएर आएको एउटा व्यक्तिमाथि 3 वर्ष हुँदा नहुँदै अहिले कारागार पुर्याएको भनेपछि त यो त एकदमै के, यो त एउटै बुँदामा काफी छँदैछ नि, यही नै प्रतिशोध हो नि।
अनि ठुला दलका ठुला नेताहरू त के को प्रतिशोध हुनु? न्यायालयले आफ्नो काम गरिरहेको छ, न्यायालयले नै न्याय दिने हो।
होइन, न्यायालयले आफ्नो काम गरिरहेछ, हामी पनि न्यायालयमाथि एकदमै विश्वास गर्छौँ होइन, त्यसमा बहुमतको जनताको अब सबै छँदैछ होइन, न्यायालयमाथि सबैले विश्वास गर्नुपर्छ, हामी पनि गर्छौँ, सबैले गर्नुहुन्छ। तर के हो भन्दा